प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले आज मिति 2081 साल 9 महिना 26 गतेका दिन चाहिँ प्राविधिक तथा अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगिताको परीक्षाको विज्ञापन खुलाइरहेको छ है। जसमा चाहिँ तपाईँको प्रशासन सेवा, इन्जिनियरिङ सेवा, कृषि सेवा है को विभिन्न समूहमा रहेर विभिन्न उपसमूहहरूमा विज्ञापन खुलाइरहेको छ। जसमध्ये आज हामीहरूले तपाईँहरू हामी सबैले मिल्ने होइन, +2 पास गरेकोले दिन मिल्ने प्रदेश प्रशासन सेवाको कुराकानी गर्नेछौँ। प्रदेश प्रशासन सेवामा चाहिँ वरिष्ठ प्रशासन सहायक भनेर पदको लागि सामान्य प्रशासन उपसमूह सामान्य प्रशासनमा चाहिँ अन्तरतः 2 जना मागेको छ है। अनि त्यस्तै गरेर प्रदेश प्रशासन सेवाको लेखापालमा चाहिँ उपसमूह लेखामा चाहिँ अन्तरतह गरेर 2 जना मागेको छ। अनि त्यस्तै गरेर वरिष्ठ प्रशासन सहायक भनेको छ। वरिष्ठ प्रशासन सहायकको उपसमूह सामान्य प्रशासनमा चाहिँ खुल्लामा चाहिँ तपाईँको 8 जना मागेको छ है। अनि त्यस्तै गरेर लेखामा चाहिँ 5 जना मागेको छ र राजस्वमा चाहिँ 1 जना मागेको छ। अनि त्यस्तै गरेर सामान्य प्रशासन भनेको छ, यो चाहिँ खस आर्य महिलाको लागि मात्र है, खस आर्य महिलाको लागि मात्र मागेको छ, यो चाहिँ 1 जना। त्यस्तै गरेर लेखाको लागि खस आर्यको 1 जना मागेको छ है त। अनि त्यस्तै गरेर सामान्य प्रशासनमा आज महिला 1 जना अनि लेखा आज महिला 1 जना मागेको छ। त्यस्तै गरेर सामान्य प्रशासनमा मधेसी महिलाको लागि 1 जना र लेखाको लागि 1 जना मागेको छ। त्यस्तै गरेर सामान्य प्रशासन दलित महिलाको लागि 1 जना र लेखा दलित महिलाको लागि 1 जना मागेको छ। त्यस्तै गरेर सामान्य प्रशासन थारू महिलाको लागि 1 जना, सामान्य प्रशासन विपन्न खस आर्यको लागि 1 जना, सामान्य प्रशासन मुस्लिम महिलाको लागि 1 जना भनेर मागेको छ है त। यो चाहिँ तपाईँहरूले +2 पास गर्नुभएको छ भने भर्न मिल्छ। यसको प्रथम पत्रको परीक्षा चाहिँ 2081 साल 11 महिना 17 गते दिउँसो 4 बजे भनेको छ है, फागुनको 17 गते हुने भनेको छ। यो चाहिँ सङ्घीय नायब सुब्बासँग मिल्छ। सङ्घीय नायब सुब्बाको पनि 2081 साल 11 महिना 17 गते दिउँसो 1 बजे भनेको छ। यसको चाहिँ दिउँसो 4 बजे छ र लुम्बिनी प्रदेशको चाहिँ इक्जाम चाहिँ तपाईँको बुटवलमा हुनेछ है त। अनि यस्तै गरी प्रदेश स्वास्थ्य सेवा भनेको छ, यो यसमा पनि हाम्रो विभिन्न पदहरू खुलाइरहेको छ। यसमा चाहिँ तपाईँको त्यही अनुसारको सब्जेक्ट लिएको हुनुपर्ने हुन्छ है। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ तपाईँलाई के मागेको छ भने प्रदेश इन्जिनियरिङ सेवा भनेको छ। यो पनि चाहिँ इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ गरेकाहरूको लागि चाहिँ खुलाएको हो। अनि त्यस्तै गरेर प्रदेश कृषि सेवा भनेको छ। कृषि सेवामा भेटनेरीहरू भयो होइन, बारी संरक्षण, कृषि प्रशासन को बारेमा। अनि त्यसै गरेर प्रदेश वन सेवाको लागि पनि मागेको छ है। यो चाहिँ तपाईँहरूले हेर्नुहोला। जस्तै यहाँनिर खुलाएको छ परीक्षाको किसिम भनेको छ, पाठ्यक्रममा तोकिए अनुसार भनेको छ, संशोधित पाठ्यक्रम आयोगबाट वेबसाइटमा उपलब्ध छ है। तपाईँको चाहिँ पाठ्यक्रमहरू चाहिँ संशोधन गरिएको छ, त्यो चाहिँ हेर्नुहोला है त। पिपी वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। अन्य त मैले पनि भिडियो गराउनेछु है, तपाईँलाई आवश्यक पऱ्यो भने कमेन्ट बक्समा लेख्नुहोला। अनि परीक्षा केन्द्र चाहिँ बुटवलमा हुन्छ है। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हुनेछ भन्ने छ। तपाईँले अङ्ग्रेजीमा मात्र पनि लेख्न पाउनुभयो, त्यही गरेर नेपालीमा मात्र पनि लेख्न पाउनुभयो, अर्थात् नेपाली र अङ्ग्रेजी दुवैमा पनि हुनेछ भनेको छ है। अनि दरखास्तको माध्यम भन्छ आयोगको विद्युतीय दरखास्त प्रणाली pps online.lumbini.gov.np कोममा गएर सर्च गर्ने अनि त्यहाँबाट चाहिँ आफ्नै विवरणहरू राखेर दरखास्त दिन सक्नुहुनेछ। दरखास्त दस्तुर भनेको छ, दरखास्त दस्तुर रु 500 बुझाउनु पर्नेछ। थप समूह तथा समावेशी समूह तर्फका थप विज्ञापन आवेदन दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहका लागि रु 200 भनेको छ है। तपाईँले खुल्लामा भर्नुभयो भने 500 मात्र पुग्यो, अर्थात् तपाईँले महिलाको लागि छुट्टै 200 रुपियाँ तिर्नु पर्यो है, मधेसी महिलाको लागि छुट्टै तिर्नु पर्यो, थारूको लागि छुट्टै तिर्नु पर्यो। दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। तपाईँले आयोगको विद्युतीय दरखास्त अनलाइन एप्लिकेसन प्रणालीबाट फारम सबमिट गरिसके पछाडि अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्नुपर्नेछ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएका मध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। अफलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको ब्याङ्कहरूमध्ये कुनै एक ब्याङ्क छनौट गरी भाउचर प्रिन्ट गरी सम्बन्धित ब्याङ्कमा गई ढिलोमा दोब्बर दस्तुरको भोलिपल्टसम्म बुझाइ सक्नुपर्नेछ भनेको छ है। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 18 गतेसम्म र दोब्बर दस्तुर तिथि 2081 साल 10 महिना 25 गतेसम्म छ। 10 महिना 18 भनेपछि तपाईँको माघ 18 सम्म छ है त। अनि त्यस्तै गरेर उम्मेदवारको हक भनेको छ, प्रचलित कानुन अनुसार निजामती सेवा पदहरूमा 2081 साल 10 महिना 18 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। अनि त्यस्तै गरेर पेश गर्नुपर्ने कागजातहरू, दरखास्त पेश गर्ने उम्मेदवारले माग गरिए अनुसार सम्पूर्ण विवरण गरी, तपाईँलाई आफै थाहा छ होइन के कस्तो पेश गर्नुपर्छ। त्यसै पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम गर्नुपर्नेछ। सर्व सेवा शर्त र सुविधाहरू सेवा शर्त र सुविधा सम्बन्धमा प्रचलित कानुन बमोजिम हुनेछ भनेको छ। अनि त्यस्तै गरेर आवश्यक न्यूनतम योग्यता हेर्नुहोस्, जस्तै प्रदेश निजामती सेवाको अन्तर्गत प्रयोगात्मकतर्फ दरखास्त दिन चाहने उम्मेदवारहरूले निजामती सेवा ऐन 2080 को दफा 10 र प्रदेश निजामती सेवा नियमावली नियम 70 बमोजिम योग्यता पुगेको हुनुपर्नेछ भनेको छ। यो चाहिँ तपाईँले आफै हेर्नुहोस् सर र है। ल, यो चाहिँ तपाईँले सर र आफै हेर्न सक्नुहुन्छ। प्रदेश कृषि सेवाको लागि के हुनुपर्छ, प्रदेश कृषि सेवाको लागि होइन, त्यसै गरी प्रदेश इन्जिनियरिङ सेवाको लागि के हुनुपर्छ है। अनि त्यसै गरेर प्रदेश प्रशासन सेवा भनेको छ। प्रशासन सेवा तपाईँले हेर्नुपर्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह अर्थात् कक्षा 12 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ है त। यो चाहिँ लेखापाल पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र प्रमाणित प्राप्त +2 वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषयले प्रमाणपत्र वा +2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। यो चाहिँ तपाईँले म्याथ लिएर गरेको भए पनि हुन्छ होइन, अनि त्यस्तै गरेर अर्थशास्त्र लिएर गरेको भए पनि हुन्छ, अनि म्यानेजमेन्ट लिएर गरेको भए पनि हुन्छ है। गर्नु +2 गरेको हुनु पर्यो है त लेखाको लागि। अनि प्रशासनको लागि चाहिँ जुनसुकै सब्जेक्ट लिएर पनि गरेको भए पनि हुन्छ है त। ल, अरू चाहिँ केही छैन। पाठ्यक्रम आएको वेबसाइट चाहिँ ppsc.lumbini.gov.np लिस्टमा प्राप्त गर्न सक्नुहुनेछ भनेको छ। ल, ओके, हस् त।